नमस्कार। देश तथा प्रवासमा हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो कार्यक्रम अहिले हाम्रो यो ओएस नेपालबाट फेसबुक लाइभ प्रसारित भइरहेको छ र कार्यक्रम इन्टरेक्सन विथ यास्मीमा हुनुहुन्छ। र आज हामीसँग एकजना युवा व्यक्तित्व हुनुहुन्छ जो पछिल्लो अवस्थामा एकदमै क्रियाशील हुनुहुन्छ सामाजिक कार्यमा र युरोपको धेरै राष्ट्रहरूमा उहाँले अहिले जबरजस्त राम्रो काम गरेर एउटा अन्तर्राष्ट्रिय नेपाली समाजको बिचमा आफूलाई परिचित गराएका छन्, जो हुनुहुन्छ अन्तर्राष्ट्रिय प्रवास प्रादेशिक परिषदका सहसंयोजक पनि हुनुहुन्छ। र उहाँले पछिल्लो अवस्थामा UK, Portugal, Italy, Sweden, Belgium, Netherland, Denmark, Norway र आज फिनल्यान्डमा हुन्छ र फिनल्यान्डमा अन्तर्राष्ट्रिय नेपाली समाजको एउटा भव्य कार्यक्रम पनि हुन गइरहेको छ। र यी यावत विषयमा र पछिल्लो अवस्थामा उहाँको क्रियाशीलता र त्यहाँ युवाहरूको बिचमा जस्तो किसिमको उहाँले एउटा प्रतिक्रिया पाउनुभएको छ त्यो विषयमा कुराकानी गर्नेछु। र आज अहिले हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ शङ्कर भण्डारी, फिनल्यान्डबाट, फिनल्यान्डको राजधानी हेलसिन्कीबाट हुनुहुन्छ उहाँ। शङ्कर सर नमस्कार,
नमस्ते।
आरामै हुनुहुन्छ सर?
ठिक छ, तपाईँ पनि सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु सर,
अनि जापानमा कस्तो छ अहिले?
एकदम राम्रो छ सर। अब चिसो छ, साँझ बिहान अलिकति चिसो बढाएको छ। जे होस् यो लास्ट इयरभन्दा अलि यो वर्ष चाहिँ चिसो बढेको भएर पनि थोरै माहौलमा अलिक चेन्ज आएको छ। अनि आज फिनल्यान्डमा हुनुहुन्छ र विशेष आज फिनल्यान्डको कार्यक्रमको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, ओके, प्लिज। हेलो।
हेलो हजुर।
हजुर, हामी अहिले युरोपको भ्रमणमा छौँ। तपाईँलाई थाहा नै छ, हाम्रो विभिन्न फेसबुक स्ट्याटसबाट, विभिन्न तपाईँहरूको सम्पर्कबाट तपाईँहरूले बुझ्नु नै भएको छ। अहिले नेपालमा एउटा नयाँ राजनीतिक शक्ति, एउटा वैकल्पिक राजनीतिक शक्ति, नयाँ दल, हाम्रो पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराईको जुन एउटा भिजन, त्यसपछि हामी अहिले त्यो भिजन अनुसार हामी अन्तर्राष्ट्रिय रूपमा युरोपमा सङ्गठन विस्तारको क्रममा आज फिनल्यान्डमा छौँ। भोलि हाम्रो फिनल्यान्डको हेलसिन्की जुन राजधानी हो, त्यो राजधानीमा हाम्रो अन्तर्राष्ट्रिय नेपाली समाज आइएनएसको अन्तर्क्रिया प्रोग्राम छ। त्यो अन्तर्क्रिया प्रोग्राममा हाम्रो प्रवास समितिका संयोजक नवराज सुवेदी र म भोलि हामी त्यो कार्यक्रममा भाग लिनका लागि उपस्थित भइसकेका छौँ र त्यो भोलिको कार्यक्रम अत्यन्तै ऐतिहासिक कार्यक्रम हुनेछ, जो फिनल्यान्डको हेलसिन्कीमा पहिलो कार्यक्रम हुनेछ र ऐतिहासिक कार्यक्रम हुनेछ, जो विश्वलाई सन्देश दिनेछ। हामी त्यो कार्यक्रम युट्युबबाट लाइभ गर्ने हाम्रो साथीहरूले प्लान गर्नुभएको छ। सबै साथीहरूलाई हाम्रो कार्यक्रम हेरिदिनका लागि पनि हामी अनुरोध गर्दछौँ।
धन्यवाद। र पछिल्लो अवस्थामा यो युकेदेखिको यात्राको विषयमा अलिकति कुरा गरौँ न। यो युके कार्यक्रम भएको थियो र त्यो युकेको कार्यक्रम सम्पन्न भए यतादेखिका धेरै राष्ट्रहरूमा तपाईँ लगायत प्रवास प्रादेशिक परिषदका संयोजक नवराज सुवेदी जी लगायतको टिमले अहिले राम्रो काम पनि गरिरहेको हामीले देखिरहेका छौँ। र पहिला त युकेतिरबाट यहाँसम्म अहिले फिनल्यान्डसम्म आउँदाको तपाईँको एउटा अनुभव।
हो, सुरुमा हामी युकेमा हाम्रो पार्टीका केन्द्रीय संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी, पार्टीको केन्द्रीय सदस्य मदन राईजी, त्यसपछि हाम्रो प्रवास समितिका संयोजक पूर्व सांसद नवराज सुवेदीज्यू र म र हाम्रो पार्टीको केन्द्रीय परिषद सदस्य कमला गुरुङज्यू लगायतको टोली हामी सुरुमा अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतको निमन्त्रणामा बेलायतमा आएका थियौँ। बेलायतमा चाहिँ हाम्रो पार्टीको अन्तर्क्रिया कार्यक्रम पनि भयो र गोर्खा समाज युकेको एउटा ठुलो च्यारिटी प्रोग्राम पनि भयो। त्यसपछि लन्डन अफ इकोनोमिक्स युनिभर्सिटीमा पनि त्यहाँको प्रोफेसरहरूले इन्भिटेसन गरेर त्यहाँ पनि एउटा ठुलो अन्तर्क्रिया कार्यक्रम भयो र त्यसको सँगैसँगै विश्वको एउटा चर्चित युनिभर्सिटी, जुन युनिभर्सिटी अक्सफोर्ड युनिभर्सिटीमा पनि हाम्रो पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराईजीले आफ्ना भनाइहरू सारगर्भित तरिकाले राख्नुभयो र सारा स्टुडेन्टहरूलाई र विश्वभरिलाई एउटा सन्देश दिनुभयो। त्यसपछि हामी पोर्चुगलमा आइपुग्यौँ। पोर्चुगलमा पनि अत्यन्तै भव्य ठुलो कार्यक्रम भयो हाम्रो आइएनएस को। त्यसपछि हामी इटली, त्यसपछि इटली हुँदै हामी स्विजरल्यान्ड, स्विजरल्यान्ड हुँदै बेल्जियम, बेल्जियम हुँदै हामी नेदरल्यान्ड, नेदरल्यान्ड हुँदै डेनमार्क, डेनमार्क हुँदै हामी नर्वे, स्विडेन र आज हामी फिनल्यान्डमा आइपुगेका छौँ। यो बिचमा हामीले के अनुभव पायौँ भने हाम्रो देश यति अविकसित छ, हाम्रो देशमा खालि आगो बाल्ने काम मात्र भइरहेको छ, आन्दोलनका कामहरू मात्र भइरहेका छन्, देशलाई समृद्धि बनाउने कामतिर कुनै पनि राजनीतिक दल लागेका छैनन्। त्यसैले हाम्रो पार्टी राजनीतिक दल मात्र नभएर एउटा समृद्धि गर्ने पार्टी पनि बन्नुपर्छ भन्ने एउटा अनुभव मैले गरेको छु। यो युरोपको यात्रामा समय अत्यन्तै महत्त्वपूर्ण छ। आधुनिक युरोप जुन विश्वमा एउटा विकसित रूपमा चिनिएको छ, अत्यन्तै विकसित भएको युरोप जस्तै हाम्रो मुलुक नेपाललाई पनि बनाउनु पर्छ भन्ने मैले अनुभव गरेको छु। यहाँ धेरै विकासका कुराहरू हामीले देख्न पाएका छौँ, धेरै धेरै अनुभव गर्न पाएका छौँ, जुन हाम्रो देश नेपाललाई समृद्धि बनाउनका लागि हामी पनि लाग्नुपर्छ, सारा नेपालका राजनीतिक दलहरू लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ।
र पछिल्लो अवस्थामा हामीले पनि तपाईँसँग अहिले एकदमै त्यहाँबाट कन्ट्याक्टमा लिनकोमा मुख्य कारण पनि के भने पछिल्लो अवस्थामा वैकल्पिक राजनीतिक शक्तिको रूपमा जो नयाँ शक्ति अगाडि आएको छ र यति छिटो समयमा युरोपमा यति धेरै युरोपको अब तपाईँको जति पनि एउटा युरोप युनियन छ त्यो राष्ट्रभित्र तपाईँले सङ्गठन विस्तार गर्न सफल हुनुभएको छ र त्यो जबरजस्त सफलताको विषयमा हामी अलिकति उत्साहित भयौँ र सम्पूर्ण दर्शकहरूलाई पनि बुझ्ने र जान्ने तपाईँको त्यहाँको एउटा माहौलको विषयमा के कस्तो भइरहेछ भन्ने कुराको बारेमा पनि हामीले अलिकति सबैलाई जनाउन चाह्यौँ। त्यही भएर पनि तपाईँसँग अहिले युरोपबाट हामी विशेष तपाईँ युवा नेता भएको कारणले पनि र पछिल्लो अवस्थामा युवाहरू एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा नेपालमा उभिनुपर्छ भन्दै आवाज पनि उठाइरहेको अवस्था छ। जस्तै विभिन्न दलहरू तपाईँको विवेकशील पनि छ र अन्य यो तपाईँको लीलामणि पौडेलजी पनि पहिले एउटा वैकल्पिक राजनीतिक शक्तिको कुरा गर्दै हुनुहुन्थ्यो र बिचमा तपाईँले यो जो एउटा नयाँ शक्तिको रूपमा जो एउटा जबरजस्त उभिएको छ पार्टी भने युवाहरूको युरोपमा मात्रै नभएर विश्वमा नै अहिले उत्साहित भएको हो।
हजुर,
के हो युरोपमा अहिले जो पछिल्लो अवस्थामा जो एउटा तपाईँले धेरै राष्ट्रहरूमा सङ्गठन विस्तार गर्न सफल हुनुभएको छ, यो छोटो समयमा कसरी सक्नुभयो शङ्करजी?
हो, तपाईँले अत्यन्तै जायज क्वेसन उठाउनुभयो। अहिले जुन विश्वभरि छरिएर रहेका नेपालीहरू छन्, जो अत्यन्तै उच्च शिक्षा हासिल गरेका छन्, अत्यन्तै राम्रो चाहिँ तपाईँको व्यापार व्यवसाय गरेर व्यापार व्यवसायमा सफल भएका छन्, करोडौँपति भएका छन्, यहाँ धेरै धेरै ठुला व्यवसायहरू छन्। अनि यी विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइहरूको एउटा दिलमा के छुएको छ भने हाम्रो देशमा खालि ढुङ्गा मुढा हान्ने, खालि तोडफोड गर्ने, खालि नेपाल बन्द गर्ने, झन् देश विकसित भन्दा पनि अविकसित भइराख्ने। पहिले तपाईँलाई म एउटा उदाहरण भनौँ, जापानबाट सिधै, नेपालबाट सिधै जापानको टोकियोमा हाम्रो नेपालको एयरलाइन्स जान्थ्यो। त्यसै गरी काठमाडौँबाट सिधै तपाईँको जर्मनको फ्र्याङ्कफुटमा हाम्रो नेपालको एयरलाइन्स आउँथ्यो, आरे आउँथ्यो, लगायत विश्वभरिका धेरै देशहरूमा जान्थ्यो। तर पछिल्लो चरणहरूमा बन्द हुँदै गयो। नेपालमा भएका उद्योग धन्दाहरू, कल कारखानाहरू पनि बन्द भए। त्यसैले नेपालको परिस्थितिलाई, नेपालको अवस्थालाई हेरेर हाम्रो विश्वभरि छरिएर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जुन विकास देखेका छन्, जुन देशको अवस्था देखेका छन्, त्यो हाम्रो देशमा भएन। त्यसैले अहिलेसम्म लामो राजनीतिक सङ्घर्ष मात्र भयो। अब जुन डाक्टर बाबुराम भट्टराईले एउटा राजनीतिक सङ्घर्ष मात्र नभएर देशलाई एउटा आर्थिक परिवर्तन, देशलाई एउटा समृद्धि बनाउनुपर्छ भन्ने जुन एजेन्डा ल्याउनु भयो, त्यो एजेन्डामा विश्वभरि छरिएर रहेका नेपालीहरू जो अहिलेसम्म राजनीतिक दलमा लागेका थिएनन्, कुनै पार्टीमा थिएनन् अथवा काङ्ग्रेस एमालेमा भएका अत्यन्तै बुझ्जगढ नेपालीहरू पनि हाम्रो नयाँ शक्तिमा अथवा अन्तर्राष्ट्रिय नेपाली समाज आइएनएसमा तपाईँको प्रवेश भएको भएछन्। म तपाईँलाई उदाहरण दिउँ, बेल्जियममा अत्यन्तै स्थापित बेल्जियमको हाम्रो चिज कुमार श्रेष्ठजी, युवराज गुरुङजी जो एनआरएनका संस्थापक अध्यक्ष, त्यसै गरी चाहिँ तपाईँको डेनमार्कको हाम्रो एनआरएनको पूर्व अध्यक्षज्यू लगायत पूर्व मन्त्रीका छोराहरू, सांसदका छोराहरू, पूर्व सचिवका छोराहरू, न्यायाधीशका छोराछोरीहरू पनि नयाँ शक्तिमा आकर्षण छन्। भन्न खोजेको मैले के हो भने अहिलेसम्म राजनीतिक दलमा नलागेका पनि, अहिलेसम्म ब्युरोक्राटमा ठुलो ठुलो ओहदामा पुगेका छोराछोरीहरू पनि, उनका रिलेटिभहरू पनि नयाँ शक्तिप्रति आकर्षित हुनुको मुख्य कारण के हो भने हाम्रो पार्टीको संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी अहिले अन्य नेपालका राजनीतिक नेताहरूभन्दा अलि भिन्न भिजन भएको नेता हुनुहुन्छ र उहाँले नेपाललाई पनि एउटा विकसित देश बनाउन सक्ने उहाँसँग त्यो क्षमता छ, त्यो योजना छ भनेर सारा विश्वमा छरिएर रहेका नेपालीहरू आकर्षित भइरहेका छन्। त्यसै अन्तर्गत हामी युरोपमा पनि यति छोटो समयमा युरोपका सम्पूर्ण देशहरूमा हाम्रो आइएनएसको अथवा नयाँ शक्ति पार्टीको एउटा सङ्गठन विस्तार गर्नका लागि सफल भएका हौँ। सारा नेपालीहरू जुन विश्वभरि छरिएर बसेका छन् अथवा युरोपभरि बसेका छन्, उहाँहरूको हामीप्रति निकै सद्भाव, निकै माया ममता हामीले देखेका छौँ। काङ्ग्रेस भए पनि, एमाले भए पनि, अहिलेसम्म कुनै राजनीतिक दलमा नलागे पनि अथवा विभिन्न राजनीतिक दलका प्रतिनिधि भए पनि उहाँहरूले के भन्ने गर्नुभएको छ भने बाबुराम भट्टराईको भिजन एकदम ठिक छ। अन्य नेपालका समकालीन नेताहरूमध्ये बाबुराम भट्टराई भनेको एउटा भिजन दिन सक्ने नेता हो, जसले काठमाडौँमा आफ्नो कार्यकालमा छोटै समयमा पनि बजेट प्रस्तुत गर्न नपाउँदा पनि काठमाडौँमा एउटा ठुलो सडकको अभियान गरिदिनु भयो। अर्थमन्त्री हुँदाखेरि नेपालमा अहिलेसम्म कुनै अर्थमन्त्रीहरूले प्रस्तुत गर्न नसक्नु भएको ट्याक्स पनि उहाँले असुल दिनुभयो, राज्यलाई एउटा बेनिफिटमा ल्याइदिनु भयो भन्ने कुराहरू हरेक नेपालीहरूको मुखबाट हामीले सुन्न पाएका छौँ। त्यसै अन्तर्गत युरोपमा हाम्रो चाँडै सङ्गठन बनेको हो। युरोपमा मात्रै होइन, विश्वका 27-28 देशहरूमा अहिले 6-8 महिनाको अन्तरालमा हाम्रो सङ्गठन विस्तार भइरहेको छ। हाम्रो 40-50वटा देशहरूमा चाँडोभन्दा चाँडो सङ्गठन विस्तार हुनेछ। एचपीजी
र सङ्गठन विस्तारको क्रममा जुन तपाईँले अप्ठ्याराहरू महसुसहरू गर्नुभयो त्यो चाहिँ के के पाउनुभयो त्यहाँ? हुनसक्छ नि, किन यो माओवादीमा लागेको डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिमय बनाउने नै हो भने माओवादीभित्रै नयाँ नवीकरण गरेर नयाँ एउटा पुनः भनौँ न नयाँ शैलीबाट गठन गरेर बनाउनु पर्थ्यो नि, किन चाहिँ नयाँ शक्ति गठन गरेर आउनुभयो भन्ने किसिमका फेस हुन सक्छन् होला नि। त्यस्ता किसिमका अवरोधहरू आएनन्, के भयो?
धेरै थरीका नेपाली साथीभाइहरू हामीले भेट्यौँ, व्यवसायी, बुद्धिजीवी, विभिन्न साइन्टिस्ट, विभिन्न लेक्चर, विभिन्न व्यापार व्यवसायमा आबद्ध, विभिन्न सङ्घ संस्थामा आबद्ध, विभिन्न विविध भिजनमा आबद्ध भएका नेपालीहरू भेट्यौँ। उहाँहरूको भनाइ के छ भने फेरि पनि नयाँ शक्ति पार्टी जति पार्टी आए त्यस्तै पार्टी नबनोस्, जोगी चिरेकोहरू कानै चिरेको जोगी चिरेको भने जस्तै अर्थ जस्तै नयाँ शक्ति पनि नबनोस्। त्यसैले नयाँ शक्तिले फेरि पनि झुटा कुराहरू चाहिँ गर्दै नेपाललाई ढाँट्ने काम नगरोस्। हामीलाई बाबुराम भट्टराईजीप्रति पूर्ण विश्वास छ, नयाँ शक्ति पार्टीप्रति पूर्ण विश्वास छ। तपाईँहरू काम देखेर काम गरेर देखाउनुहोस्, हामी सम्पूर्ण तपाईँहरूलाई साथ दिन्छौँ। विदेशमा भएका नेपालीहरूले विकास देख्न चाहेका छन्, नेपाललाई समृद्धि बनाउन चाहेका छन्। नेपालको पासपोर्ट देख्ने बित्तिकै हरेक इमिग्रेसनहरूमा स्लोट मारेर तुरुन्तको तुरुन्त उसलाई इमिग्रेसनबाट अगाडि बढ्न दिनका लागि तपाईँको त्यो प्रकारको पासपोर्ट निर्माण होस्, त्यो प्रकारको देश होस्। अमेरिकाका नागरिकहरू, युरोपका नागरिकहरू, विश्वका नागरिकहरू नेपालमा घुम्न जानका लागि, नेपालमा भिसा लिनका लागि लाइन लागुन्, त्यस्तो प्रकारको देश होस्।
र अलिक नेटवर्कको प्रब्लमले गर्दा उहाँसँग डिस्कनेक्ट हुन पुग्यौँ, सरी त्यसको लागि। र हामी सम्पर्कमै छौँ। र पछिल्लो अवस्थामा जुन एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा।
हेलो,
हेलो शङ्कर सर।
हजुर,
हजुर, पुनः स्वागत छ तपाईँलाई। अलिकति डिस्टर्ब भएछ क्या के।
धन्यवाद।
हजुर, र भन्नुहोस् यो के अरे पछिल्लो अवस्थामा तपाईँलाई यो पनि थाहा छ कि के अरे गोविन्द केसी जस्तो व्यक्ति अनसनमा अहिलेसम्म बसिरहनु भएको छ, सरकारले कुनै किसिमको रेस्पोन्स दिएको छैन, न अन्य बाहिर सरकारभन्दा बाहिर भएका दलहरूले पनि त्यस्तो किसिमको सपोर्ट देखिएन र त्यस्ता राम्रा व्यक्तिहरूलाई तपाईँ समर्थन नगर्ने नै हो के हो यो खास भनिदिनुहोस् तपाईँ, यसरी त हुँदैन त।
हजुर, होइन, हामी अत्यन्तै चाहिँ नेपालका जुनसुकै व्यक्तिहरूले, जुनसुकै राजनीतिक दलहरूले जसले आन्दोलन गरे पनि नयाँ शक्ति पार्टीले समर्थन गर्छ। अहिले डाक्टर गोविन्द केसीको जुन आन्दोलन छ त्यो आन्दोलनको समर्थनमा हाम्रो पार्टीको विद्यार्थी सङ्गठन, हाम्रो पार्टीको युवा सङ्गठन, हाम्रो पार्टीले समर्थन गर्छ र त्यसको लागि माइतीघर मण्डलामा सांकेतिक मुभमेन्ट पनि गरिसकेको छ। सारा तपाईँहरू पत्रकार जस्तो मित्रहरूलाई थाहा छ होला, हिजो अस्ति आन्दोलन गरेर आजै मात्र मैले फिनल्यान्डमा हुँदाहुँदै पनि मैले सुनेको छु हाम्रो डिन डाक्टर सिन्हाले पनि चाहिँ राजीनामा दिनुभएको छ र त्यसका लागि नयाँ शक्ति पार्टीले पनि डाक्टर केसीको जायज मागहरूलाई समर्थन गर्छ भन्ने कुराहरू हाम्रो पार्टीले भनिसकेको छ, वक्तव्य निकालिसकेको छ। हाम्रो विद्यार्थी सङ्गठन, युवा सङ्गठनले चाहिँ तपाईँको त्यसलाई समर्थन गर्नका लागि मोमेन्ट पनि अगाडि बढाइसकेको छ।
र यो तपाईँको समर्थन छ भनेर त भन्नेहरू त थुप्रै छन् नि, त्यहाँ थुप्रै दलहरूले समर्थन छ भन्ने मात्रै हो कि त्यो चाहिँ त्यस इम्प्लिमेन्टेसनको पाटो ठुलो हो नि भने तपाईँ कसरी चाहिँ यसलाई छिटो प्रभावकारी रूपले काम
समर्थन मात्र हामीले गरेको होइन, मौखिक समर्थन होइन, हाम्रो चाहिँ एकदमै डाक्टर केसीका जायज मागहरूलाई राष्ट्रले सम्बोधन गर्नुपर्छ, राज्यले सम्बोधन गर्नुपर्छ। देशमा जुन एउटा भ्रष्टाचार, जुन अन्याय अत्याचार, जुन चाहिँ तपाईँको नातावाद कृपावाद छ, जुन डाक्टर केसीले उठाएका जायज मागहरू छन्, ती मागहरूको पक्षमा नयाँ शक्ति छ। तपाईँहरूले आज देखिसक्नुभयो, युवा हाम्रो विद्यार्थी सङ्गठन र युवाको सङ्गठनले चाहिँ तपाईँको आन्दोलनै सुरु गरिसकेको छ, एकबद्धता जनाइसकेको छ। अनि माइतीघर मण्डलामा आज उभिएर उहाँहरूले राज्यलाई घचघचाइराख्नु भएको छ। तपाईँहरू आजैको अन्य के अरे मिडियाहरूको न्युजहरू पनि हेर्न सक्नुहुन्छ र त्यो भएको कारणले हाम्रो नयाँ शक्ति पार्टीले पनि डाक्टर गोविन्द केसीका जायज मागहरूलाई अत्यन्तै चाहिँ तपाईँको समर्थन गरेको छ, सहयोग गरेको छ र ती जायज मागहरू पुरा हुनुपर्छ भन्ने हाम्रो माग छ।
युवाको हैसियतले तपाईँ पनि एउटा युवा पनि हुनुहुन्छ र पछिल्लो अवस्थामा युवाको पीडा तपाईँले बुझ्नु पनि हुन्छ, नजिकबाट निहाल्दै आइरहनु भएको छ र देशबाट विश्वमा देशबाट बाहिरिने क्रम युवाहरूको धेरै छ, अत्याधिक छ। भनेपछि देशमा युवाहरूको खडेरी भइरहँदा र त्यस्तो किसिमको बेरोजगारिताको भनौँ न समस्याले गर्दा मान्छेहरू बाहिरिने क्रम पनि जारी नै छ भने कसरी यो अब युवाकै कालमा र युवाले नै एउटा यो जिम्मेवारी, यो आर्थिक एजेन्डाको जिम्मेवारीलाई बोकेर समृद्ध नेपाल हाम्रै पालामा सम्भव गर्न सक्छन् भन्ने तपाईँलाई विश्वास लाग्छ?
हो, अहिले जुन 50 लाख युवाहरू सरकारी आँकडामा विदेशमा काम गर्न बाध्य भएका छन् अथवा विभिन्न के अरे काममा होस्, स्टडीमा होस् या जेमा होस्, 50 लाख युवाहरू विदेशीका छन् भन्ने जुन आँकडा छ, रियालिटी हो। हाम्रो देश अविकसित भएकै कारणले बाध्यवश धेरै नेपालीहरू हामी बाहिरिएका छौँ। त्यो पीडावश भनौँ या बाध्यवश भनौँ या जे भनौँ, रहरले त हामी पक्कै होइनौँ, रहरले अत्यन्तै सानो सङ्ख्यामा हामी बाहिरिएका हौँला विभिन्न देशको एजुकेसन लिनको लागि, त्यो आफ्नो ठाउँमा ठिक छ। तर बाध्यतावश जुन टन्टलापुर घाममा खाडी मुलुकहरूमा हामी चाहिँ काम गर्न बाध्य छौँ, यो नेपालको एउटा जुन समृद्धि नभएको कारणले हो। त्यसैले हामी के भन्छौँ भने, हाम्रो पार्टीले के भन्ने गरेको छ भने, युवाहरूले देश हाँक्नुपर्छ, युवा पनि हाम्रो पार्टीमा एक तिहाई हामीले लिनुपर्छ भनेर हाम्रो पार्टीले त ठ्याक्कै प्लान गरेको छ। त्यसैले चाहिँ देश हाँक्ने भनेको युवाहरूले हो। बुढाहरूको चाहिँ तपाईँको अनुभव, युवाहरूको सक्रियता, त्यही अनुसार हामी अगाडि बढेर हामीले देशलाई चाँडोभन्दा चाँडो समृद्धि बनाउनुपर्छ। हाम्रो पालामा होइन, म त अहिले भर्खर 35 वर्षको भएँ, मेरो पाला त धेरै बाँकी छ, तर हाम्रो पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराईज्यूले भन्नु गर्नु भएको छ उहाँकै पालामा देशलाई समृद्धि बनाउनु पर्छ भनेर हो। उहाँ अहिले 62-63 वर्षको उमेरको हुनुभयो, उहाँ 80 वर्षसम्म बाँचुन्जेल झन्डै झन्डै तपाईँको 15-20 वर्षभित्र यो देशलाई एउटा समृद्धिको मुलुक बनाउनु पर्छ भनेर जुन हाम्रो पार्टीले एजेन्डा लिएको छ, हामी त्यसै एजेन्डामा केन्द्रित भएर हामीले आफ्ना कामहरू, हामीले हाम्रो पार्टीभित्रका त्यो प्रकारका योजनाहरू अगाडि सारेर देशलाई रूपान्तरण गर्नुपर्छ। एचपीजी।
हजुर, र कामहरू योजनाहरू त तपाईँलाई थाहा छ, घोषणापत्रहरू पुराना दलका पनि राम्रै छन्। ले एमालेको घोषणापत्र हेर्ने हो, काङ्ग्रेसको हेर्ने हो, एनका माओवादी केन्द्रको या सबै दलहरूका घोषणापत्र हेर्ने हो भने त्यहाँ लेखिएको छ समृद्धिको आवाज पनि लेखिएको छ, त्यहाँ प्रत्यक्ष कार्यकारी प्रमुख हुने व्यवस्था पनि लेखिएको छ र धेरै कुराहरू लेखिएको छ जो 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 घोषणापत्र लिएरै जनतामा जानुभएको थियो ती दलहरू भने नयाँ शक्तिले चाहिँ कसरी विश्वास जित्न सक्छ त छोटो अवधिमा?
हो, तपाईँले जायज क्वेसन उठाउनुभयो। जुन।
जुन राजनीतिक दलले पनि अहिले नेपाली जनतालाई ढाँट्ने एउटा परम्परा बनिरहेको छ, त्यो परम्परालाई झ्वाट्ट हेर्दा नयाँ शक्तिलाई पनि धेरै मान्छेहरूले विश्वास नगर्न सक्छन्।
शङ्कर सर, कृपया क्यामेरा नहल्लाइदिनु होला।
तर नयाँ शक्ति पार्टी भनेको ओके, नयाँ शक्ति पार्टी भनेको यस्तो राजनीतिक दल हो जसले जे भन्छ त्यो गरेर देखाउँछ। हाम्रो पार्टीको संयोजकले भन्ने गर्नुभएको छ, हामी जे बोल्छौँ त्यो गर्नुपर्छ भन्ने गर्नुभएको छ। त्यसै अन्तर्गत हामीले अहिले हाम्रा अभियानहरू सुरु गरेका छौँ। तपाईँलाई थाहा छ, सुरुमा हामीले काठमाडौँमा अथवा विश्व सम्पदामा परेका सूचीहरूमा ग्रिन काठमाडौँ क्लिन काठमाडौँ भनेर एउटा अभियान गऱ्यौँ। त्यो एउटा नेपालभरि छरिएर रहेका, विश्वभरि छरिएर रहेका नेपालीहरूलाई सन्देश दिनका लागि त्यो अभियान गऱ्यौँ। त्यसपछि आजै मात्र मैले यहाँ न्युजमा हेरेको थिएँ, महिला हिंसा विरुद्धमा नयाँ शक्ति हाम्रो जुन महिला सङ्गठन छ, महिला सङ्गठनले मुभमेन्ट सुरु गरेको छ। त्यसै गरी हाम्रो युवा सङ्गठनले विभिन्न सुरु गरेको छ। हाम्रो पार्टीले करप्सनका विरुद्ध, भ्रष्टाचारका विरुद्धमा धेरै सङ्घर्षहरू अब गर्नेछ। त्यसैले हामीले गरेर देखाउँछौँ र भ्रष्टाचार विरुद्धमा आफ्नै पार्टीमा पनि हाम्रा कोही भ्रष्टाचारीहरू छन् भने तिनलाई हामी कारवाही गरेका छौँ, पार्टीबाट हामीले निष्कासन गरेका छौँ। तपाईँलाई थाहा छ, हामीले अस्ति भर्खरै मात्र तपाईँको चाहिँ धनगढीको एउटा खड्काजीलाई पार्टीबाट निष्कासन गरेका छौँ। हाम्रै पार्टीका केन्द्रीय सदस्यहरू दुई तिनजनाहरूलाई हामीले पार्टीबाट निष्कासन गरेका छौँ। त्यसैले हामी हाम्रो व्यवहारमा देखाउँछौँ। अरू पार्टीहरूले के गर्छन् भने हुन त हामीले अरू पार्टीको, अरू राजनीतिक दलको विरोध नगर्ने भनेका छौँ, तर यो क्वेसनसँग जोड्दाखेरि अरू राजनीतिक दलहरूले आफ्ना पार्टीमा लागेका कुनै डनहरू भए पनि तिनीहरूलाई एउटा संरक्षण दिने, राजनीतिक दलमा चाहिँ तपाईँको भ्रष्टाचारी भए पनि आफ्नो पार्टीका केन्द्रीय नेताहरू, सांसद मन्त्रीहरू भ्रष्टाचारी भए पनि तिनीहरूलाई संरक्षण दिने। तर नयाँ शक्तिले बिल्कुल त्यस्तो गर्दैन, आफैबाट सुरुवात गर्छ र त्यो व्यवहारमा देखाउँछ, अनि बल्ल जनताले पनि विश्वास गर्छन् भन्ने कुराहरू हामी भन्छौँ। तर अहिले सबै कुरा हामीलाई विश्वास गर्नुहोस् भनेर जनताले विश्वास गर्ने पक्षमा पनि छैनन्। हामीले व्यवहारमा गर्दै जाँदा, देखाउँदै जाँदा पक्कै पनि नेपाली जनताहरूले विश्वास गर्नेछन्।
जोड्ने नै छु म शङ्कर सर, मैले अलिकति तपाईँलाई रोक्न चाहेँ। र यहाँ प्रश्नहरू पनि तेर्स्याइरहेका छन् विश्वबाट अहिले तपाईँलाई छ र यहाँ प्रश्नहरू पनि अलिकति वहिरो नै आएको छ र सबैले, म सबै विश्वबाट जसले प्रश्न अहिले यो कमेन्ट बक्समा छोड्दै हुनुहुन्छ, म उहाँलाई मेरो विनम्र आग्रह के छ भने तपाईँको नाम र ठेगाना सहित त्यहाँ राखिदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो कि भन्ने हो।
ओके,
र गायत्री भट्टराई पोखरेलले तपाईँलाई एउटा प्रश्न गर्नुभएको छ, उहाँले त्यहाँ एउटा प्रश्न भनौँ कि छोड्नु भएको छ म्यासेज कि जुन जोगी आए पनि कानै चिरिएको हो भन्ने छ नि, के हो यो? त्यस्तो हुन सक्छ भन्ने आशंका छ यहाँ।
गायत्री भट्टराई पोखरेल, मैले भर्खरै त्यसको रिप्लाई गरिसकेँ। जुन जोगी आए पनि कानै चिरेको हो भन्ने अन्तर्गत तपाईँहरू नयाँ शक्ति पार्टीलाई नबुझिदिनु होला। नयाँ शक्ति पार्टीले यसलाई व्यवहारमा उतारेर तपाईँहरूलाई विश्वस्त पार्नेछ। अहिले हामीले धेरै कुराहरू बोल्यौँ भने तपाईँहरू विश्वास गर्नुहुन्न, तर हामीले हाम्रो व्यवहारमा, हाम्रो पार्टीले हाम्रो व्यवहारमा प्रयोग गर्यौँ भने तपाईँहरू पक्कै विश्वस्त हुनुहुन्छ। प्लिज वेट एन्ड सी, म उहाँलाई यति भन्न चाहन्छु। प्लिज अरू साथीहरूले के क्वेसन गर्नु?
र यहाँ प्रश्नहरू म तपाईँलाई बिचमा त्यो प्रश्नहरू पनि सोध्ने नै छु र अलिकति मैले अब युवाहरूको विषयको बारेमा विशेष केन्द्रित गरेर मैले अहिले यो कार्यक्रम आजको अलिक केन्द्रित गरौँ भन्ने अलिकति सोचिरहेको छु। त्यही भएर पनि जो एउटा पछिल्लो अवस्थामा तपाईँलाई यो पनि थाहा छ, युवाहरू 40-50 डिग्रीभन्दा माथिको एउटा घाममा जस्तो खाडी मुलुकहरूमा मान्छे पसिना बगाएर रेमिटेन्स जो एउटा भित्र्याउँछन्, त्यही रेमिटेन्सले नेपालको इकोनोमी धानेको छ, यो कुरा तपाईँलाई थाहा छ भने यो पैसा जो यो ठुलो क्यापिटल छ त्यसको सदुपयोग हुन सकेको छैन नि। कसरी नयाँ शक्तिले यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ भनेर चाहिँ योजना सहित अगाडि बढिरहेको छ?
अहिले जुन हाम्रो नेपाली युवा साथीभाइहरू अहिले विभिन्न के अरे मुलुकहरूमा छरिएर बसेका छन्, कोही के अरे खाडी मुलुकका 40-50 डिग्रीमा काम गरिरहेका छन् भने कोही विकसितै मुलुक भए पनि त्यहाँको अत्यन्त तल्लो लेभलको काम गरिरहेका छन्। त्यसैले जुन उहाँहरूले पठाएको एउटा रेमिटेन्स छ, त्यो रेमिटेन्स अहिले नेपाल सरकार एउटा बाँच्ने आश्रित भइरहेको छ अथवा नेपाल देश बाँच्ने आश्रित भएको छ। त्यसैले त्यो सारा रेमिटेन्स मात्र हामीले भित्राउनु भन्दा पनि हामीले हाम्रो मुलुकलाई यस्तो मुलुक बनाउनु पर्छ जुन ती 50 लाख युवाहरू विदेशमा जुन अहिले बाध्य भएर बसेका छन्, ती युवाहरूले हाम्रै देशमा काम पाउन्, हाम्रै देशमा उद्योग धन्दा कल कारखानाहरू खोल्न पाउन्, आफ्नै देशमा चाहिँ विकासका कामहरूप्रति उहाँहरूको सहभागिता होस्, उहाँहरूले जुन सिकेको अहिले सिप, उहाँहरूले जुन आर्जेको पुँजी, जुन अनुभव छ त्यो नेपाल देशमा लागू होस् र नेपाललाई चाँडोभन्दा चाँडो समृद्धि बनाउनेतर्फ त्यो 50 लाख युवाहरू परिचालित होस् भनेर नयाँ साथी पार्टीले नयाँ नयाँ योजनाहरू, नयाँ कार्यक्रमहरू प्रस्तुत गर्दैछ। अहिले हामी सरकारमा नगए पनि आफ्नै पार्टी अन्तर्गत भए पनि 50 लाख युवाहरूलाई सन्देश दिनका लागि अथवा नेपालका अन्य राजनीतिक दललाई अथवा नेपाली नागरिकलाई सन्देश दिनका लागि पनि हामी आफ्नै तौरबाट पनि केही न केही नयाँ प्रोजेक्टहरू गर्नुपर्छ, नयाँ कामहरू गर्नुपर्छ भनेर हामीले प्लानिङ गरिरहेका छौँ। त्यो चाँडोभन्दा चाँडो ठोस रूपमा अगाडि बढ्नेछ र त्यसपछि जुन अघि क्वेसन गरे जस्तै जति जोगी आए पनि कानै चिरेको भन्ने कुराहरू नेपाली जनताले त्यो पत्याउने छैनन् र हामीलाई साँच्चीकै विश्वास गर्नेछन्।
यो एउटा कुरा पनि उठिरहेको छ कि संविधानको संशोधनको विषयमा पनि तपाईँले अब त्यहाँ युरोपबाट जो एउटा ठुलो समुदाय युरोपमा छ र त्यो समुदायबाट कस्तो किसिमको आवाज तपाईँले प्राप्त गर्नुभएको छ र संविधान संशोधित हुनुपर्छ भने कसरी, अहिले तपाईँलाई थाहा छ पनि हिजो पनि ठुलो जनलहर जो 5 प्रदेश को विषयमा विवाद बनिरहेको छ र तपाईँ माओवादी केन्द्रकै एक नेता, प्रभावशाली नेता टोपबहादुर रायमाझी पनि त्यहाँ हुनुहुन्छ, एमाले काङ्ग्रेसबाट पनि त्यहाँ हुनुहुन्छ भने यो जनता भट्काउने काम भइरहेको त छैन?
हो, अहिले हुन त हामी युरोपमा छौँ। अब युरोपमा विभिन्न नेपाली दाजुभाइहरूसँग भेट्दाखेरि नेपाली दाजुभाइहरूले के भन्ने गरेका छन् भने देशमा यो सधैँ आगो बाल्ने काम नगरौँ, सडकमा सधैँ टायर बाल्ने काम नगरौँ, देशलाई झन अन्धकारमय नबनाउँ, देशलाई समृद्धि बनाउने दिशातर्फ लागौँ, हामी सबै पहल गरौँ, अगाडि बढौँ भनेर हाम्रो जुन युरोपमा छरिरहेका विभिन्न व्यवसायमा आबद्ध, विभिन्न पेसामा आबद्ध मान्छेहरूसँग हामीले इन्ट्रेक्सन गर्दाखेरि, ती साथीभाइहरूसँग, ती दाजुभाइहरूसँग हामीले इन्ट्रेक्सन गर्दाखेरि देशलाई समृद्धि बनाउनु पर्छ भन्ने उहाँहरूको आवाज छ। जुन अहिले भर्खरै चाहिँ तपाईँको देशमा एउटा संहिताका कुरो अथवा जुन सिमानाको कुराहरू छ त्यसमा के भएको छ भने ठुला राजनीतिक दलका नेताहरू छन् अथवा एकदमै राष्ट्रिय लेभलका नेताहरू छन् भने त्यो लेभलका नेताहरूको सिमानामा कुनै पनि हेरफेर हुनेवाला भएन। हेर्नुहोस्, अहिले तपाईँ आफै बुझ्नुहोस्, हिजो मात्रै मैले एउटा माओवादी पोलिट ब्युरोको चाहिँ एउटा गोप्य भिडियो सार्वजनिक भएको थियो, त्यो भिडियो सुनेको थिएँ। जस्तै अहिलेको हाम्रो पार्टीको, हाम्रो के अरे देशको प्रधानमन्त्री अनि माओवादी केन्द्रको पार्टीको अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभएको छ भने यता झापा मोरङ सुनसरी चलाउँ भने केपी ओलीजीले छुन्दिनुहुन्न, यता कैलाली कञ्चनपुर चलाउँ भने शेरबहादुर देउपाले छुन्दिनुहुन्न। अब यो अलिकति 5 नम्बर प्रदेशका ठिक्क नेताहरू छन्, त्यस्तो पुरै राष्ट्रिय लेभलमा एकदमै दबदबा गर्ने नेताहरू छैनन्। त्यसैले यो बाध्यता छ कमरेडहरू, तपाईँहरू बुझ्नुहोस् भन्नुभएको छ। यो त एउटा निरीह हो। त्यसैले हामीले भन्न खोजेको के हो भने कुनै पार्टीका ठुला नेताहरू अथवा कुनै राष्ट्रिय लेभलका नेताहरू हुनु र नहुनुभन्दा पनि देशको समग्र नेपाली जनताको हित, देशमा समग्र चाहिँ तपाईँको जुन हाम्रो अहिले भूगोल छ, जुन हाम्रो के अरे अहिले जुन 7वटा प्रदेशमा हामीले विभाजन गर्ने भनेका छौँ, त्यो सबै 7वटा प्रदेशलाई मूल्याङ्कन गरेर देशलाई कसरी दीर्घकालीन रूपमा फाइदा हुन्छ त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा देशको प्रधानमन्त्रीले नै आफ्नो पार्टीको पोलिट ब्युरो मिटिङमा त्यसरी प्रस्तुत गर्दा हामीलाई दया लागेर आउँछ। हेर्नुहोस्, त्यसैले अब यसमा धेरै के कुरा टिप्पणी गरिराख्नु, हामीले समग्रमा भन्दाखेरि देशलाई एउटा हित हुने गरी र जनताहरूले दुःख नपाउने गरी सङ्घीय राज्य हुने बित्तिकै अथवा प्रदेश हुने बित्तिकै पनि धेरै जनताहरूले सुख पाउँछन्। धेरै तपाईँको भूगोल भएको अहिले जुन भूगोल छ त्यो भूगोलले पनि चाहिँ तपाईँको एउटा आफ्नो प्रकारले नजिक काम गर्न सक्छ भन्ने मात्र होइन कि सबै जनताले एउटा सङ्घीयताको अनुभूति गर्न पाउन्, देशमा गणतन्त्र आएको अनुभूति गर्न पाउन्, एउटा नयाँ परिवर्तनको अनुभूति गर्न पाउन् भन्ने हाम्रो पार्टीको माग पनि छ, मेरो व्यक्तिगत बुझाइ पनि छ। हेर्नुहोस्,
यो अब त यसरी भाषण गर्ने, मिठा मिठा कुरा गर्ने भनेर जनताहरू पछिल्लो अवस्थामा वाक्क न दिक्क नेताहरूप्रति भइरहेका छन् र यो कुरा पनि तपाईँले यो थाहा पाइसकेको अवस्था हो र पछिल्लो अवस्थामा नेताहरूले जुन एउटा आर्थिक केन्द्रित आर्थिक रूपले एउटा सम्पन्न गर्नुपर्ने थियो देशलाई र यो पछिल्लो अवस्थामा जो हामीले भनिरहेको छौँ इकोनोमिकल्ली हाम्रो देश एकदमै विक छ र अब हामी आर्थिक रूपले केन्द्रित गरौँ देशलाई भन्ने विषयतिर कतिको गम्भीर रूपले अगाडि बढिरहेको छ तपाईँको दल?
पार्टी हामीले त के भन्ने गरेका छौँ भने हामीले त अहिलेसम्म जुन 70-75 वर्षको एउटा लामो राजनीतिक सङ्घर्ष भयो, देशमा एउटा राजनीतिक परिवर्तन गर्नका लागि जुन अवस्था भयो, ती जुन सङ्घर्षहरूलाई, ती राजनीतिक परिवर्तनहरूलाई स्वागत गर्दै अब नेपालको परिस्थिति यस्तो परिस्थिति आएको छ, राजनीतिक सङ्घर्षलाई थाँती राखेर अथवा त्यो एक चरणको पुरा भएको छ। अब हाम्रो पार्टीको अभियान भनेको अथवा हाम्रो देशको अभियान भनेको अथवा हामी पुरै सबै राजनीतिक दल, पुरै नेपाली नागरिक फोकस हुनुपर्ने ठाउँ भनेको देशलाई समृद्धि बनाउने, देशलाई डेभलपमेन्ट दिशामा लैजाने, देशलाई एउटा विश्वका विकसित मुलुकहरू जस्तै बनाउनका लागि पहल गर्नका लागि समय आएको छ। त्यसैले हाम्रो राजनीतिक दल पुरै विकसित देश बनाउनका लागि फोकस हुनेछ र अन्य राजनीतिक दलहरूलाई पनि आह्वान गर्छ, विश्वभरि छरिरहेका नेपालीहरूलाई पनि आह्वान गर्छ। त्यसैले हामीले अहिले यी कुनै राजनीतिक दलहरूले गरेको त्यो तोडफोड, ढुङ्गामुढा हान्ने काम, टायर बाल्ने काम भन्दा पनि देशलाई एउटा विकसित गतिमा लिनका लागि विकासलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको ठोस एजेन्डा छ, ठोस माग छ। त्यसै अन्तर्गत हाम्रा पार्टीका ढाँचाहरूमा पनि हामीले परिणत गरेका छौँ र हाम्रा पार्टीका विभागहरू पनि हामीले त्यसरी बनाएका छौँ र हाम्रो पुरै फोकस त्यसमा केन्द्रित रहनेछ।
यसरी प्रतिबद्धता त सबैले गरिरहेका छन् नि, नेपाललाई बन्द गर्नु हुँदैन, नेपाललाई के अरे बन्द गर्यो भने
अब ठिक भन्नुभयो तपाईँले भन्नुभयो, तपाईँ अहिले विश्वको विकसित सहर जापानको राजधानी टोकियोमा हुनुहुन्छ, त्यहाँबाट मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ। तपाईँ पनि एउटा विश्वको विकसित सहर, विश्वको एउटा जापानको राजधानी टोकियोमा हुनुहुन्छ भने म पनि अहिले फिनल्यान्डको हेलसिन्कीमा छु। हामीले यी देशहरूका विकास कस्ता छन्, यी देशहरूका अवस्था के छन् भन्ने कुरामा राम्रैसँग बुझेका छौँ। त्यसैले हामीले भन्न खोजेका के हो भने अन्य राजनीतिक दलहरूले झुटा बोल्ने गरेका छन्, नेपाली जनतालाई ठग्ने गरेका छन्। हाम्रो पार्टीले नेपाली जनतालाई ठग्ने भन्दा पनि डाइरेक्ट व्यवहारमा हामीले देखाउने गरेका छौँ। हाम्रो पार्टी जेठ 30 गते उद्घाटन हुँदै गर्दा हामीले के भनेका थियौँ भने अब कुनै पनि हामी तोडफोड गर्ने छैनौँ, नेपाल बन्द गर्ने छैनौँ, सडकमा टायर बाल्ने छैनौँ र स्कुलमा पढिरहेका स्टुडेन्टहरूलाई ल्याएर एउटा ठुलो गाडीमा कोचेर चाहिँ तपाईँको कार्यक्रममा ल्याउने छैनौँ, पुरै देशलाई एउटा विकासमा केन्द्रित गर्नेछौँ भनेका थियौँ। तपाईँहरूले देख्नु भएको छ, आज मात्रै नयाँ शक्ति विद्यार्थी सङ्गठनले, हाम्रो युवा सङ्गठनले आन्दोलन गर्दाखेरि माइतीघर मण्डलामा भेला भएर कुनै सडक जाम नगरिकन, कसैलाई डिस्टर्ब नगरिकन, टायर नबालिकन एउटा साङ्केतिक विरोध गरेको छ। त्यसैले अरू राजनीतिक दल, तपाईँले अहिले एमालेको सङ्गठनले मुभमेन्ट गरेको तपाईँले देख्नुभयो, गाडी जलाइएका छन्, टायर बालिएका छन्, सडकहरू जाम गरिएका छन्। त्यसैले उनीहरूले भनेका थिए, उनीहरूले पहिला पनि तपाईँहरूलाई थाहा छ, कार्यकारिणी देशमा प्रधानमन्त्री राष्ट्रपति चाहिन्छ भनेका थिए, तर छाडेका छन्। तर हाम्रो पार्टीको संयोजक, हाम्रो पार्टीले अथवा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजीले निरन्तर रूपमा त्यो एजेन्डा उठाउनु भएको छ। त्यसका लागि हामी सङ्घर्षरत छौँ। त्यसैले हामी कुरा होइन, काम गरेर व्यवहारमा देखाउँछौँ। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई विश्वस्त रहनुहोस् भन्ने हामी आग्रह पनि गर्दछौँ।
प्रकृति खरेलले प्रश्न गर्नुभएको छ, अर्को खुट्टा तानेर अगाडि बढिन्छ र
भन्न खोज्नु भएको के हो? अर्को खुट्टा कस्तो खुट्टा?
अब हुन सक्छ होला नि, नेपालमा एउटा दलले, एउटा पार्टीले, पार्टीको सरकार भयो भने उसले राम्रो काम गरिरहेको छ भने उसलाई चाहिँ चारैतिरबाट कसरी हुन्छ सरकार विघटन गराउने र संसदीय प्रक्रियाबाट पुनः अर्को सरकार गठन गर्ने, म्यादी सरकार गठन गर्ने, यी यावत कुराहरू छन् नि शङ्करजी, तपाईँले कसरी?
ओके, प्रकृति खरेलजीले जुन यो मानेमा क्वेसन उठाउनुभयो, यसमा हाम्रो राजनीतिक पार्टीले अथवा हाम्रो नयाँ साथी पार्टीले के भनेको छ भने कुनै एउटा सरकारले राम्रो काम गरेको छ भने, देशको लागि राम्रो हित गरेको छ भने त्यो सरकारलाई हामीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ र सहयोग गर्नुपर्छ। कुनै एउटा सरकारले राम्रो काम गर्दा गर्दै त्यो सरकारलाई गिराउने र एउटा नयाँ सरकार बनाउने पक्षमा हामी हाम्रो राजनीतिक दल पनि छैन। त्यसैले हामीले के भन्न गरेका छौँ भने कुनै यहाँ चाइनाले, भारतले नेपालको सरकारलाई गिरायो अथवा 6 महिना 9 महिनामा सरकार परिवर्तन भयो भन्नुभन्दा पनि हामीले कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने माग हाम्रो पार्टीले त्यो कारणले उठाएको हो। नेपालमा एउटा राजनीतिक स्थिरता चाहिन्छ। कमसेकम एउटा राजनीतिक दलले, एउटा सरकारले 5 वर्षसम्म आफ्नो सरकार चलाउन पाओस्, अनि मात्र देशको विकास हुन्छ र समृद्धि हुन्छ। अनि मात्र त्यो राजनीतिक दलले अथवा त्यो सरकारले चाहिँ देशमा आफ्ना भिजनहरू, आफ्ना योजनाहरू, आफ्ना कार्यक्रमहरू लागू गर्न सक्छ भनेर हाम्रो पार्टीले निरन्तर रूपमा त्यो कुरा उठाएको छ। अब त्यसका लागि हामी फेरि साङ्केतिक आन्दोलनहरू पनि गर्छौँ, त्यसका लागि हामी अभियानहरू पनि गर्छौँ। त्यसैले जुन प्रकृति खरेल बहिनीले जुन क्वेसन उठाउनु भएको छ, उहाँको क्वेसन जायज छ। सारा नेपालीहरूले यो कुरामा ध्यान दिनुपर्छ र साथ दिनुपर्छ।
र यहाँ अब म सबैको नाम पनि म उच्चारण गर्दिनँ, धेरैले भन्नुभएको छ यो बाहिर अब बसेर अब जति पनि युवाहरू छन् बाहिर मात्रै आवाज उठाउँछ नि, देशभित्र निर्माण गर्नका लागि त्यो देशमा जानु पर्यो भन्ने किसिमको आवाज पनि उठिरहेछ नि। र बाहिर बसेर भुकेर बाहिर भाषण गरेर मात्रै पनि इनफ भएन, यदि आर्थिक रूपले सम्पन्न गर्नु नै हो भने नेपालमा गएर नेपालको समृद्धिमा नेपालमै गएर समृद्ध नेपाल बनाउनको लागि नेपालमै गएर गर्नु पर्यो भन्ने किसिमको आवाज उठिरहेको छ।
हो, अब उहाँहरूले भन्न खोज्नुभएको एक हिसाबमा ठिकै होला, तर चाहिँ हामीले यसलाई कसरी बुझ्नुपर्छ भने विश्वभरि छरिरहेका 50 लाख नेपालीहरू एकैचोटि नेपालमा अहिलेको अवस्थामा जानुभयो भने नेपालमा झन् एउटा ठुलो विकराल समस्या हुन्छ। मैले त धेरै ठाउँमा भन्ने गरेको छु, अहिले 50 लाख नेपालीहरूले पठाएको राजस्व पनि नेपालमा रोकिन्छ, ती 50 लाख नेपालीहरू पनि नेपालमा गएर बेरोजगार बन्छन्। त्यो हाम्रो अहिलेको नेपालको सरकारले केही पनि त्यसलाई म्यानेज गर्न सक्दैन। त्यसैले चाहिँ हामीले अहिले गर्ने भनेको के हो भने विदेशमा बसेर पनि, विश्वभरि छरेर बसे पनि विदेशबाट नेपाललाई समृद्धि बनाउनको लागि, विकास गर्नको लागि हामीले आफ्नो ठाउँबाट जुन हामीले सिकेको अनुभव छ, जुन हामीले आर्जेको पुँजी छ, त्यो नेपालमा अहिलेदेखि त चाहिँ तपाईँको लागू गर्नका लागि पहल गर्नुपर्छ। त्यसैले विश्वभरि छरिरहेका नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू अहिले तुरुन्त नेपाल फर्कनुभन्दा पनि नेपाललाई विकसित मुलुक बनाउनका लागि पहल गर्नुहोस्, साथ दिनुहोस्। तपाईँहरूले सिकेका अनुभवहरू नेपालमा लागू गर्नुहोस्, तपाईँहरूले आर्जेको धन नेपालमा लागू गर्नुहोस्, कसैले 5 स्टार होटल बनाउनुहोस्, कसैले चाहिँ तपाईँको विभिन्न प्रोजेक्टहरू रनिङ गर्नुहोस्। त्यसैले हाम्रो चाँडोभन्दा चाँडो नेपाल समृद्धि बन्छ। जब नेपालमा एउटा राम्रो इन्भाइरोमेन्ट बन्छ त्यसपछि तपाईँहरू स्वतः रूपमा फर्कनुहुन्छ। हामीले तपाईँहरूलाई फर्कनुहोस् भनेर आह्वान नै गरिराख्नु पर्दैन, किनभने एकचोटि चाहिँ तपाईँ नेपालको भूमिमा जन्मिसकेको मान्छे तपाईँहरूलाई धेरै ठुलो माया प्रेम छ। अहिले मलाई लाग्छ विश्वभरि जुन तपाईँहरू छरेर बस्नु भएको छ, म हरेक साथीहरूको रुममा पुग्दाखेरि युरोपमा सबैको रुममा नेपाली झन्डा छ, सबैले नेपालको कुरा गर्छन्, नेपालको चिन्ता गर्छन्, अत्यन्तै नेपालप्रति माया गरेको मैले भेटाएको छु एचपीजी।
हजुर, र अलि प्रसङ्ग मोडे, आज फिनल्यान्डमा अन्तर्राष्ट्रिय नेपाली समाजको भव्य कार्यक्रम पनि भइरहेको छ। यो कुरा मलाई फिनल्यान्डबाट फिनल्यान्डका संयोजक भनौँ न, अन्तर्राष्ट्रिय नेपाली समाज INS का संयोजक विमल वाग्लेजीले पनि बताउनु भएको छ केही कुरा। र के हो साँचो, कति बेला कार्यक्रम हुने, कस्तो कार्यक्रम हो, ल त्यो कार्यक्रम र यस्ता यस्ता कार्यक्रमले नेपालको लागि कुनै फाइदा गर्छ र?
तपाईँको र हुन त हाम्रो टाइम डिफ्रेन्ट छ, तपाईँहरूको त्यहाँ आज भयो, हाम्रो अहिले अब राति नै हुँदैछ। त्यसैले हाम्रो कार्यक्रम फिनल्यान्डको सन्दर्भमा फिनल्यान्डको टाइम अनुसार भोलि हाम्रो कार्यक्रम फिनल्यान्डको राजधानी हेलसिन्कीमा दिउँसो 3 बजेबाट स्टार्टिङ हुँदैछ। हामीले युट्युबमा पनि त्यो लाइभ प्रसारण गर्दैछौँ। हाम्रो फिनल्यान्डको INS को संयोजक विमल वाग्लेजी लगायतका धेरै साथीहरू मिहिनेत गर्नुभएको छ। यस्ता कार्यक्रमहरू मार्फत विदेशमा छरिएर रहेका नेपालीहरूलाई गोलबन्द गर्ने र नेपालमा जुन नयाँ शक्ति पार्टीले उठाएको एउटा एजेन्डा छ त्यसलाई समृद्धि बनाउने, हाम्रै पालामा हामीले आर्थिक प्रगति गरेर देशलाई समृद्धि बनाएर अहिलेको जुन राजनीतिक तरलता छ, जुन देशको अवस्था छ, त्यो अवस्थालाई निकास दिनका लागि विभिन्न जुन देशहरूबाट अथवा INS हुन् अथवा NRN हुन् अथवा विभिन्न राजनीतिक दलका मान्छेहरू हुन्, ती सबैले देशलाई समृद्धि भएको हेर्न चाहन्छन्। त्यसै अन्तर्गत फिनल्यान्डमा पनि भोलि हाम्रो कार्यक्रम हुँदैछ, अन्तर्क्रिया हुँदैछ, छलफल हुँदैछ। हाम्रो पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराईले स्काइपबाट सम्बोधन गर्नुहुनेछ। हाम्रो पार्टीको प्रवास समितिको संयोजक नवराज सुवेदीजी र म फिनल्यान्डमै उपस्थित भएका छौँ। हामीले देशको समृद्धि कसरी गर्ने, नेपाललाई कसरी तपाईँको विकसित मुलुक बनाउने भन्ने विषयवस्तुहरूमा हाम्रो आन्तरिक छलफल अनि अन्तर्क्रिया हुनेछ र यसरी हामी देशमा एउटा चेतना पनि फैलाउनेछौँ र देशलाई समृद्धि बनाउनको लागि विश्वमा छरिरहेका नेपालीहरूले आफ्नो ठाउँबाट योगदान गर्नेछन्। त्यही अनुसार भोलि हामी चाहिँ फिनल्यान्डमा अन्तर्राष्ट्रिय नेपाली समाज फिनल्यान्डको कार्यक्रम अन्तर्गत अन्तर्क्रिया छलफल गर्दैछौँ।
र त्यो कार्यक्रममा कुन कुन देशका प्रतिनिधिहरू पनि सहभागी हुने छ या के छ अन्तर्राष्ट्रिय नेपाली समाजमा?
अब अहिलेसम्म हाम्रो जानकारी अनुसार त्यस्तो धेरै देशका साथीहरू त आउने त्यस्तो अवस्था छैन। अब धेरै युरोपमा साथीहरू व्यस्त हुनुहुन्छ, तर मलाई लाग्छ नर्वे र डेनमार्कका साथीहरू आउनुहुन्छ भन्ने जानकारी हामीलाई आएको छ। अब नजिकै देशहरू पनि छन् र यो आइएनएसको कार्यक्रम जुन फिनल्यान्डको कार्यक्रम हुँदैछ यसलाई शुभकामना दिनको लागि, यसमा आफ्ना केही कुराहरू राख्नको लागि त्यहाँका हाम्रा मित्रहरू आउनुहुन्छ भन्ने कुरा जानकारीमा आएको छ।
हजुर सर, र अन्त्यमा अब हामी कार्यक्रमको अन्त आइपुगेका छौँ र पछिल्लो अवस्थामा जुन एउटा तपाईँले पनि त्यहाँ एकदमै वाच गरिरहनु भएको छ र हाम्रा नेपाली दाजुभाइहरू एकदमै दुःख कष्ट गरेर विदेशमा कस्तो किसिमको धेरै दुःख गरेर मान्छे काम गरिरहेका छन्, स्टडी गरिरहेका छन्, विभिन्न फिल्डमा खटिरहेका छन् र टाइम is money भन्ने किसिमको जो एउटा सन्देश छ त्यसलाई चाहिँ हुबहु लागू हुने गरी काम गरिरहेका छन् विदेशमा र त्यही नेपालमा गरिदिने हो भने पक्कै पनि समृद्ध नेपाल सम्भव हाम्रै पालामा हुने थियो नि। र यो चाहिँ यो विषयमा के भन्नुहुन्छ?
हो, तपाईँले एकदमै ठिक क्वेसन अहिले गर्नुभयो। Time and tide wait for no man भने जस्तै, समयले मानिसलाई पर्खँदैन भने जस्तै, अथवा टाइम is money भने जस्तै विश्वका जति पनि विकसित देशहरूमा हामीले घुम्यौँ, हेऱ्यौँ। अब यहाँ मुख्य कुरा के छ भने मान्छेले टाइमलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएका छन्, अनि मान्छेले श्रमलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएका छन्, मान्छेले अनुशासनलाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएका छन्, मान्छेले त्यो देशको नियम कानुनलाई अत्यन्त स्ट्रिक्टली तरिकाले लागू गरेका छन्। त्यसैले हाम्रो देशमा पनि समय भयो, नियम कानुन भयो, अनुशासन भयो, त्यो हामीले प्रयोग गर्नुपर्छ। अहिले हाम्रो नेपाली जनताहरूको मानसिकतालाई पुरै चेन्ज गर्नका लागि पनि हामीले अभियान गर्नुपर्छ, किनभने नेपालमा अलिक फरक टाइपको परिवेश छ, अलिक फरक टाइपको चेतना छ। त्यो पुरै चेतनालाई हामीले रूपान्तरण गर्नुपर्छ। एउटा सरकारले लागू गरेको नियम कानुनलाई हामीले कुनै सरकारले ओरिएन्टेसन गरोस् या नगरोस्, हामीले पूर्ण रूपमा पालना गर्नका लागि पनि हाम्रा चेतनाहरू परिवर्तन गर्नुपर्छ। मैले त अझै भन्ने गरेको छु, ठाउँ ठाउँमा भन्दै छु, बाटामा फोहोर नफाल्नका लागि पनि हामी त्यो चेतना हामीमा आफैमा लागू गर्नुपर्छ। यो सरकारले चाहे कन्ट्रोल गरोस् या नगरोस् भन्ने कुरा होइन, हामीले आफ्ना माइन्डहरू आफै रूपान्तरण गर्नुपर्छ। अनि मात्र देश सम्भव हुने, समृद्धि हुने सम्भव हुन्छ, देश विकसित हुने सम्भव हुन्छ। त्यसका लागि नेपालले सानो कुराबाट सुरुवात गर्दै ठुला ठुला फड्काहरू मार्नुपर्छ। म तपाईँलाई यसै बिचमा यो मौका छोपेर भनिहालौँ, नेपाल प्रकृतिले धेरै धेरै दिएको एउटा सुन्दर देश हो। तपाईँलाई म अहिले युरोपमा भनौँ, बिहान 9-10 बजे चाहिँ तपाईँको उज्यालो हुन्छ, दिउँसो 3 नबज्दै यहाँ चाहिँ तपाईँको अँध्यारो हुन्छ। भन्नाले 2-3 घन्टा, 3-4 घन्टा मात्र चाहिँ तपाईँको यहाँ तपाईँको उज्यालो हुन्छ भने हाम्रो नेपालमा त सुन्दरता पनि त्यस्तै छ, उज्यालो हुने कुरा पनि एकनासको चटाइ चाहिँ तपाईँको छ। बेलुका 10-12 घन्टा अँध्यारो हुन्छ, बिहान दिउँसो 10-12 घन्टा उज्यालो हुन्छ। त्यस्तो प्रकृतिले दिएको सुन्दरता देश, तर हामी अहिले अत्यन्तै गरिबी अवस्थामा, अहिले अत्यन्तै निमुखा अवस्थामा छौँ। त्यसैले हाम्रो देशलाई हामीले साँच्चीकै रूपान्तरण गर्न सक्यौँ भने स्वर्ग जस्तै देश बन्नेछ, विश्वको एउटा विकसित देश बन्नेछ भन्ने कुरा म अहिलेका सारा कतार खाडी मुलुकदेखि युरोपसम्म, युकेसम्मका भिजिटबाट पनि मैले अनुभव गरेको छु एचपीजी।
र विश्वबाट तपाईँहरू हेरिरहनु भएको छ अहिले ओएस नेपाल र ओएस नेपालबाट प्रसारित भएको छ हाम्रो कार्यक्रम इन्ट्रेक्सन विथ एसबी। र यो कार्यक्रम विश्वबाट हेरिरहनुहुने तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रश्नको पनि मैले यहाँ राख्ने प्रयास गरेँ र अझै हामी अन्य नयाँ कार्यक्रमहरू पनि ल्याउनेछौँ र विभिन्न यो विश्वबाट तपाईँहरूको यो जो आवाज छ हाम्रो आवाज हो। र शङ्कर सर, तपाईँ सुनिरहनु भएको छ होइन, यो पछिल्लो अवस्थामा जो प्रवास प्रादेशिक परिषद अथवा नयाँ शक्तिको एउटा हाँगा भन्नुपर्छ, प्रवास प्रादेशिक परिषदका संयोजक नवराज सुवेदी र शङ्कर भण्डारी, सहसंयोजक शङ्कर भण्डारी, युरोपको 10वटा राष्ट्रहरू हो। आज फिनल्यान्ड लगभग 10औं राष्ट्रमा पर्छ होइन सर? 10वटा तपाईँको विभिन्न राष्ट्रहरूबाट अहिले अन्तिम यो फिनल्यान्डमा हो होइन सर? शङ्कर सर सुनिरहनु भएको छ?
झन्डै 13औं राष्ट्र।
13 फिनल्यान्ड। र यो फिनल्यान्डसम्म आइपुग्दा जो एउटा तपाईँको मेहनत र तपाईँको सङ्घर्ष, तपाईँ त्यहाँ यत्रो यो देखियो नि, यो चाहिँ कसरी सम्भव भयो त? तपाईँले मिलाउन सक्नुभयो सबै कार्यक्रमहरू सहभागी हुने एउटा भनौँ न।
हो, हामीले सुरुमा नयाँ शक्ति पार्टी ओपनिङ गर्दाखेरि सुरुमा हामी खाडी मुलुकबाट सुरु गरेका थियौँ। त्यसपछि हामीले कोरिया, जापान, हङकङ हुँदै भारत हुँदै धेरै देशहरूमा कार्यक्रम गरेका थियौँ। हाम्रो युके र युरोपमा हाम्रो प्रत्यक्ष सहभागितामा, हाम्रो पार्टीको संयोजकको सहभागितामा हुन बाँकी थियो। त्यो अन्तर्गत हामीले युकेबाट सुरु गरेको कार्यक्रम यहाँ हाम्रो विभिन्न सम्पर्क सूत्रहरू थिए, विभिन्न सङ्गठनहरू केही देशहरूमा बनिसकेका थिए। ती सङ्गठनहरूको आधारमा, ती सम्पर्क सूत्रहरूको आधारमा हामीले कार्यक्रम तयार गऱ्यौँ अनि विभिन्न एम्बेसीहरूमा हामीले भेट्यौँ, विभिन्न एनआरएनका मान्छेहरूलाई हामीले भेट्यौँ, विभिन्न व्यवसायमा आबद्ध भएका नेपाली दाजुभाइहरूलाई भेट्यौँ। सबैको हामीले राम्रो माया प्रेम हामीले पायौँ, सबैले हामीलाई स्वागत गरे, सत्कार गरे। विशेष गरी नेपाली काङ्ग्रेसबाट धेरै साथीभाइहरू नयाँ शक्तिमा आबद्ध भए, एमालेबाट धेरै मान्छेहरू आबद्ध भए, अहिलेसम्म कुनै राजनीतिक दलमा नलागेका व्यक्तित्वहरू आबद्ध भए। यी सबै नेपाली साथीहरूको अथवा युरोपमा युकेदेखि फिनल्यान्डसम्म बसिरहेका नेपाली दाजुभाइहरूको सहयोगबाट हामीले यो कार्यक्रम गर्न सफल पायौँ। तपाईँलाई यसै बिचमा भनौँ, हामीले विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मान्छेहरूसँग पनि हामीले भेट्यौँ। नेदरल्यान्डमा त हामीले नेदरल्यान्डको त्यहाँको काउन्सिलको प्रमुखसँग पनि हाम्रो पार्टीको संयोजक लगायत हाम्रो टिमले भेट्यो र नेपालका केही कुराहरू राख्यो। त्यो काउन्सिलको मिटिङमा हाम्रो प्रवास समितिका संयोजक नवराज सुवेदीज्यूलाई आसन ग्रहण शुद्ध गरायो, अत्यन्तै ठुलो सम्मान गर्यो। त्यसैले जुन यो युरोपमा बसेका नेपाली दाजुभाइहरू छन्, ती काङ्ग्रेस भए पनि, ती एमाले भए पनि, ती माओवादी भए पनि, राप्रपा भए पनि अथवा जे पार्टी भए पनि उहाँहरूले नयाँ शक्तिले पक्कै पनि देश समृद्धि बनाउने दिशातर्फ बढिरहेको छ। तपाईँहरूलाई हाम्रो शुभकामना छ, तपाईँहरू गरेर देखाउनु होला, धोका नदिनु होला। हामी सारा विश्वमा छरिरहेका नेपालीहरूको एउटै माग के हो भने युरोप जस्तो, अमेरिका जस्तो, बेलायत जस्तो देश नेपाल बनोस्, हाम्रो शुभकामना र साथ रहनेछ भनेर हामीलाई उहाँहरूले माया पनि दिनुभएको छ, घचघचाउनु पनि भएको छ। एचबीजी,
अब समय पनि हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। शङ्कर सर, अन्तिममा विश्वबाट हेरिरहनु भएका हाम्रा दर्शक महानुभावहरू र ओएस नेपाललाई केही भन्नुपर्नेछ?
म विशेष गरी त विश्वभरि छरिरहेका जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ, विशेष गरी अन्तर्राष्ट्रिय रूपमा जुन नेपाली दाजुभाइहरू बसिराख्नु भएको छ, खाडी मुलुकमा होस् या अत्यन्तै सम्पन्न मुलुकमा होस्, म के भन्न चाहन्छु भने हामी बाध्यवश हामी विदेशमा आउन नपरोस्। हाम्रा छोरा नातिले पनि 10 वर्ष पछाडि, 20 वर्ष पछाडि कतारको भेडा चराउन आउन नपरोस्, कतारको 50 डिग्रीको टन्टलापुर घाममा काम गर्न आउन बाध्य नभइहोस्, युरोपका अरूका रेस्टुरेन्टमा भाँडा माझ्न बाध्य नहोस्, अमेरिकाका अरूका कुनै होटल व्यवसायहरूमा तल्लो तहको काम गर्न बाध्य भएर आउन नपरोस्। आउन परे पनि कुनै सरकारले नेपालीलाई हायर गरेर कुनै विभिन्न सङ्घ संस्थामा, कुनै विभिन्न क्याम्पसमा, कुनै विश्वविद्यालयहरूमा एउटा नेपाली नागरिक, सक्षम नागरिक छ, त्यसलाई हायर गरेर हाम्रो युनिभर्सिटीमा ल्याउनुपर्छ, हाम्रो कलेजमा ल्याउनुपर्छ भनेर एउटा सम्मानका साथ 10-20 वर्ष 50 वर्ष पछाडि हाम्रा सन्ततिहरू आउनुपर्ने तरिकाले हाम्रो देश बनोस्। त्यसका लागि विश्वमा छरिरहेका नेपालीहरूले अहिले नयाँ शक्ति पार्टीले राम्रो काम गर्यो भने त्यसका लागि साथ दिनका लागि आह्वान गर्छौँ। र विशेष गरी युरोपमा जुन युकेदेखिको आज फिनल्यान्डसम्मको जुन हाम्रो यात्रा छ, जुन सङ्गठन विस्तार गर्ने क्रममा जुन नेपाललाई एउटा समृद्धि बनाउनुपर्छ भन्ने जुन अन्तर्क्रियाका साथ बेलायतदेखि युरोपसँग हामीलाई साथ दिने, सहयोग गर्ने हाम्रो आइएनएसका विभिन्न साथीहरू, अन्य राजनीतिक दलका साथीहरू, एनआरएनका साथीहरू र हाम्रा नेपाली राजदूतावासहरू, विभिन्न व्यवसायहरू, विभिन्न सङ्घ संस्थाहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र हाम्रो मुलुकलाई समृद्धि मुलुक बनाउनका लागि हामी सबै कसिनुपर्छ, लाग्नुपर्छ। हाम्रै पालामा हामीले हाम्रो देशलाई विकास गर्नुपर्छ। अबको निकास, आर्थिक विकास, देश समृद्धि छ, सम्भव छ हाम्रै पालामा भन्ने कुराहरूमा हामी आधारित भएर नेपाललाई एउटा सुन्दर देश बनाउनु पर्छ भन्ने आग्रह गर्दै जुन ओएस नेपालले यसरी हाम्रा विचारहरू, हाम्रा जुन योजनाहरू, कार्यक्रमहरूलाई लाइभ गरेर विभिन्न समाचारहरू बनाएर विश्वभरि छरिरहेका नेपालीहरूलाई जुन एउटा सन्देश दिनका लागि सहयोग गर्नुभएको छ, त्यसमा पनि जापानबाट रिप्रेजेन्टेटिभ गर्नुभएका जुन हाम्रो एचपी ताम्राकारजी तपाईँ हुनुहुन्छ, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामी नेपाललाई सुन्दर बनाउनका लागि सबैजना मिलेर जानुपर्छ, सँगै रहनुपर्छ भन्ने म तपाईँहरूका बिचमा कुरा राख्दै आफ्ना भनाइ पनि टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, सहभागी हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
Thank you HBG.
प्रवास प्रादेशिक परिषदका सहसंयोजक शङ्कर भण्डारी र अहिले फिनल्यान्डबाट हुनुहुन्थ्यो र यस इन्टरेक्सन विथ एसबी हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ओएस नेपालको प्रस्तुता एसबी ताम्राकार बिदा हुन चाहन्छ। हस्त, नमस्कार।